आजको क्लासमा चाहिँ अब हामीले 1.1 को हिजो हामीले पढ्यौँ होइन। आज 1.2 changing trend in public administration and management भन्ने छ होइन। हिजो चाहिँ हामीले सार्वजनिक प्रशासन भनेको के हो, सार्वजनिक व्यवस्थापन भनेको के हो, व्यवस्थापन भनेको के हो, अवधारणा, उद्देश्य, दृष्टिकोण, सिद्धान्त होइन, यी लगायतका कुराहरू हामीले चाहिँ हिजो पढ्यौँ। तपाईँहरूलाई नोट पनि मैले पठाइदिएको थिएँ, सबै हेर्नुभयो होला। अब चाहिँ आज चाहिँ हामीले चाहिँ यो changing trend in administration and management भनेको छ होइन, सार्वजनिक प्रशासनका बदलिँदा दृष्टिकोण, इमर्जिङ ट्रेन्ड भनेर आउँछ कि कहिलेकाहीँ, इमर्जिङ ट्रेन्ड, चेन्जिङ ट्रेन्ड होइन, यो चाहिँ नवीनतम आयाम, नवीनतम अवधारणा होइन, सार्वजनिक प्रशासनका नवीनतम अवधारणा भन्यो भने पनि होइन, सार्वजनिक व्यवस्थापनका नवीनतम अवधारणाहरू जे भन्दाखेरि पनि हामीले चाहिँ यिनै कुराहरू चाहिँ लेख्छौँ। यसमा चाहिँ तपाईँहरू झुक्किनु पर्दैन। सार्वजनिक प्रशासनका नवीनतम अवधारणा भन्यो भने पनि यिनै हुन् होइन, बदलिँदा दृष्टिकोणहरू भन्यो भने पनि यिनै हुन्। इङ्ग्लिसमा इमर्जिङ चेन्जिङ ट्रेन्ड चाहिँ भनेर भन्छ। अब यसमा चाहिँ नम्बर फर्स्टमा चाहिँ न्यू पब्लिक गभर्नेन्स होइन, अहिलेको सबैभन्दा लेटेस्ट चाहिँ ऊ चाहिँ एप्रोच भनेको चाहिँ न्यू पब्लिक गभर्नेन्स एनपिजी हो। हामीले चाहिँ एनपिजी भनेको के हो भनेर चाहिँ फर्स्ट पेपरमा चाहिँ पढिसकेका छौँ, न्यू पब्लिक गभर्नेन्स होइन। कोअर्डिनेसन, कोलाबोरेसन र नेटवर्किङ, कुनै पनि चाहिँ काम गर्दा शासन सञ्चालनका जुनसुकै पनि काम गर्दाखेरि चाहिँ एक्लैले चाहिँ गरेर हुँदैन, एक्लैले गरेर चाहिँ गन्तव्यमा पुग्न सकिँदैन होइन, एक्लैले चाहिँ गरेका कामहरू चाहिँ इफेक्टिभ चाहिँ हुँदैनन्, एक्लैले गरेका काम चाहिँ इफेक्टिभ चाहिँ हुँदैनन् होइन। त्यस कारणले गर्दाखेरि कोअर्डिनेसन, कोलाबोरेसन र चाहिँ नेटवर्किङ चाहिँ गर्नुपर्छ न्यू पब्लिक गभर्नेन्सको चाहिँ एप्रोच अनुसार। यो एनपिजी अन्तर्गत चाहिँ co production, co management, co decision, co governance पर्छन् भनेर हामीले चाहिँ फर्स्ट पेपरमा पढिसकेका छौँ साथीहरू। अर्को चाहिँ मल्टिपल एकाउन्टेबिलिटी भन्छ। अहिले चाहिँ हामी चाहिँ कोही एकजनाप्रति मात्र सार्वजनिक प्रशासन भनेको चाहिँ एकतर्फी चाहिँ उत्तरदायी हुनु हुँदैन, राजनीतिक नेतृत्वप्रति मात्र चाहिँ उत्तरदायी हुने होइन होइन। यो चाहिँ सार्वजनिक प्रशासन भनेको चाहिँ जनताहरूप्रति पनि यो उत्तरदायी हुनुपर्छ भने पछाडि यो चाहिँ मल्टिपल एकाउन्टेबिलिटी, अन्य स्टेक होल्डरहरूप्रति पनि एकाउन्टेबल हुनुपर्छ भनेको जवाबदेही हुनु पर्यो कि। यो ई गभर्नेन्स भनेको चाहिँ तपाईँलाई थाहा छँदैछ होइन। अब चाहिँ हाम्रो चाहिँ सबै सर्भिस डेलिभरीको मेकानिजम लगायत अब जति पनि हामीले चाहिँ काम गर्छौँ त्यो चाहिँ सबै आइसिटी बेस हुँदै जानुपर्छ होइन। आइसिटी बेस हुँदै गइसके पछाडि गभर्नेन्स चाहिँ इफेक्टिभ हुन्छ भनेर चाहिँ अहिले ई गभर्नेन्सको चाहिँ कुरा छ। अर्को चाहिँ भर्चुअल अर्गनाइजेसन भनेको चाहिँ डिजिटल अर्गनाइजेसनहरू कि होइन, फिजिकल अर्गनाइजेसन नै, भर्चुअल अर्गनाइजेसन भनेको चाहिँ आइसिटी बेस अर्गनाइजेसन, जस्तो चाहिँ ई सेवा भन्ने छ नि, त्यसलाई चाहिँ हामीले त्यो पनि एउटा चाहिँ सङ्गठन हो होइन। त्यसको चाहिँ अफिस कहाँ छ तपाईँहरूले केही देख्नु भएको छैन, तपाईँको उसमा मोबाइलमा चाहिँ एप चलिरहेछ, सबै काम त्यहीँबाट भएको छ, खाता खोल्नु भएको छ, पैसा ट्रान्सफर गर्नुभएको छ, तपाईँ त्यहाँ गएर चाहिँ लाइन बस्नु परेको छैन, केही गर्नु परेको छैन होइन। यो चाहिँ भर्चुअल अर्गनाइजेसनहरू कि त्यस्ता आइसिटी बेस अर्गनाइजेसन। अर्को चाहिँ कम्पिटेटिभ वर्क कल्चर होइन, प्रतिस्पर्धात्मक कार्य संस्कृति होइन। सरकारी क्षेत्रमा पनि प्रतिस्पर्धात्मक चाहिँ कार्य संस्कृति हुनुपर्छ। निजी क्षेत्रले जसरी चाहिँ एक आपसमा, निजी क्षेत्रका बैङ्कहरूले एक आपसमा जसरी कम्पिटिसन गर्छन् नि, त्यसै गरी चाहिँ हाम्रो चाहिँ सरकारी क्षेत्रमा पनि कम्पिटेटिभ वर्क कल्चर हुनुपर्छ होइन। जस्तै चाहिँ कार्यालयहरूबिच चाहिँ यो चाहिँ कम्पिटिसन हुनुपर्छ, इन हाउस पनि कम्पिटिसन हुनुपर्छ विभिन्न फाँटहरूबिच भन्न खोजेको। अर्को कुरा चाहिँ इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेसको कुरा छ होइन। हामीले चाहिँ कार्य सम्पादन गर्दाखेरि चाहिँ एकदम इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेसलाई चाहिँ थ्री इजलाई चाहिँ फोकस गर्नुपर्छ होइन। हामीले चाहिँ कम लागतमा चाहिँ बढी काम गर्नुपर्छ, हामीले तोकिएको समयमा पनि काम गर्नुपर्छ र कम लागतमा बढी काम गर्नुपर्छ भनेको इफिसियन्सी र इफेक्टिभनेस भनेको। अर्को चाहिँ focus on equality as well equity होइन। हामीले चाहिँ काम गर्ने कुरामा यो चाहिँ समानताका अलावा समतालाई पनि ध्यान दिनुपर्छ होइन। Focus on equality as well as equity. अर्को चाहिँ वर्क लाइफ ब्यालेन्स भन्ने छ होइन। हामीले चाहिँ सार्वजनिक प्रशासनमा काम गर्दाखेरि वर्क लाइफ ब्यालेन्सलाई पनि काम गर्नुपर्छ, अफिसको काम गरेर मात्र हुँदैन, हाम्रा चाहिँ घरका काम पनि गर्नुपर्छ